नेपाल ओलम्पिक कमिटीले ओलम्पिक डेको अवसरमा तेस्रो संस्करणको एनओसी अवार्ड आयोजना गर्ने भएको छ। ओलम्पिक कमिटीले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै आगामी असार 9 गते ओलम्पिक डेको अवसरमा तेस्रो संस्करणको एनओसी अवार्ड 2024 आयोजना गर्न लागि जानकारी दिएको हो। एनओसी अवार्डमा 7 विधा समावेश गरिएको छ, जसअनुसार एनओसी उत्कृष्ट पारा एथलेटिक, एनओसी उत्कृष्ट पुरुष एथलेटिक, एनओसी उत्कृष्ट महिला एथलेटिक, एनओसी उत्कृष्ट पुरुष कोच, एनओसी उत्कृष्ट महिला कोच, एनओसी उत्कृष्ट सङ्घ र एनओसी उत्कृष्ट खेल पत्रकार विधा रहेका छन्। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले सन् 2022देखि सुरु गरिएको अवार्ड कार्यक्रमलाई आगामी वर्षमा पनि निरन्तरता दिने जानकारी दिनुभयो। विगतका दिनमा ओलम्पिक डे रन भनेर चिनिने भए पनि त्यसपछि ओलम्पिक डेको रूपमा मात्र मनाउन थालिएको उहाँले बताउनुभयो। ओलम्पिक प्रभावकारी ढङ्गले अघि बढाउनका लागि नेपालमा खेल क्षेत्रलाई उत्साहित गर्दै अघि बढाइने उहाँको भनाइ छ।
हामीले यो एनओसी अवार्ड 2024 भनेर यो चाहिँ नि तेस्रो श्रृङ्खलाको रूपमा अहिले चाहिँ नि आयोजना गर्न गइरहेका छौँ। नेपाल ओलम्पिक कमिटीले 2022देखि यो अवार्डको चाहिँ नि सुरुवात गरेको हो। यहाँहरू सबैलाई विदित नै छ र मोडर्न ओलम्पिकको जुन चाहिँ नि सुरुवात भयो र त्यसपछि ओलम्पिकका मेम्बर अर्गनाइजेसनहरू सबैले यो ओलम्पिक डेलाई विभिन्न ढङ्गबाट सेरेमनीको रूपमा यसलाई चाहिँ नि आयोजना गर्ने काम गर्दै आइरहेको छ। र विगतका दिनहरूमा यो ओलम्पिक डे रन भनेर यसलाई चाहिँ नि भनिन्थ्यो, चिनिन्थ्यो र पछि गएर यो ओलम्पिक डे रन होइन, ओलम्पिक डे भनेर यसलाई चाहिँ नि आइओसीले यो प्रोग्रामको नामलाई चाहिँ नि चेन्ज गर्यो र अहिले पनि यो धेरैले रनहरू पनि गर्ने गरेका छन् र त्यसको सँगसँगै विभिन्न ढङ्गबाट सेलिब्रेसन गर्ने कामहरू गर्दै आइरहेको छ। हामी ओलम्पिक कमिटी यहाँहरू सबैलाई थाहा छ, अलि लामो समय हामी अलि उतार चढावबाट चाहिँ नि गुज्रिँदै आयौँ, जसले गर्दा हाम्रो एनर्जीहरू यो क्रिएटिभ कुराहरूमा, स्पोर्ट्सको लागि चाहिँ नि सेक्टरलाई कसरी प्रमोसन गर्ने र हाम्रा स्पोर्ट्सको प्रमोसनका गर्ने एक्टरहरूलाई हामीले कसरी चाहिँ नि एउटा उत्साहित बनाउने र स्पोर्ट्सलाई नै केन्द्रित गरेर हामी कामहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा अलि हामी ओझेलमा चाहिँ नि पऱ्यौँ। र जब हामी यो झमेलाहरूबाट पार गर्दै नेपाल ओलम्पिक कमिटी मात्र नेपालमा काम गर्ने यो इन्टरनेसनल ओलम्पिक कमिटीको मान्यता प्राप्त भएको ओलम्पिक कमिटी हो। नेपालको कानुनले पनि नेपाल ओलम्पिक कमिटी इन्टरनेसनल ओलम्पिक कमिटीले मान्यता दिएको ओलम्पिक कमिटीले मात्र काम गर्ने भन्ने जुन प्रावधानहरूको व्यवस्था भयो, त्यसले हामीलाई ओलम्पिक मुभमेन्टमा केन्द्रित गरेर काम अगाडि बढाउनुको लागि वातावरण चाहिँ नि तयार हुँदै गयो। फलस्वरूप हामीले 2022बाट आफ्ना कामहरूलाई अलि चाहिँ नि क्रिएटिभ ढङ्गबाट स्पोर्ट्सलाई फोकस गरेर जाने काममा हामी केन्द्रित हुँदै आयौँ। यो एउटा सबैलाई चाहिँ नि उत्साह दिने एउटा चाहिँ नि दिन पनि हो। हरेक खेलाडीहरूले एउटा चाहिँ नि उत्साहित हुने एउटा दिनको रूपमा पनि रहेको छ। यो हिसाबले यो दिनलाई पनि एउटा उत्साह भर्ने हिसाबले, ऊर्जा दिने हिसाबले खेल क्षेत्रलाई एउटा चाहिँ नि स्पोर्ट्सको ओलम्पिकको एउटा भ्यालुजहरूलाई चाहिँ नि इस्टाब्लिस गर्ने हिसाबले हामी जानुपर्छ भनेर यो कामको सुरु गरेका छौँ। र यो अवार्डमा मात्र सीमित नभइकन यहाँहरूलाई थाहा छ, हामीले निरन्तर रूपमा स्पोर्ट्स फर अल हाम्रो जुन कमिसन छ, त्यो कमिसनलाई हामीले जिम्मा दिएर सहकार्य गरेर विभिन्न एक्टिभिटिजहरू यो देशभरि नै झन्डै चाहिँ नि तपाईँको हजारौँको सङ्ख्यामा एक्टिभिटिजहरू हुँदै आइरहेको छ।